आर्किडहरू मजाले आर्किडहरू फुलाइरहेछ। यो चाहिँ मेरो घरको छिमेकी धनियाँ छिपिएर फुल फुलेको देख्नुभयो होला। पदिना, बेगुनियाहरू, एजेलिया होइन, रेड म्यापल, यी हेर्नुहोस् होला यस्तो छ है। हो, यहाँबाट हेर्नुहोस् आर्किडहरू। ए बोजूको घरमा
ओ
आर्किड्सहरू, मोन्स्टेला। कति बेला आयो उता? बिहान आयो क्या यतै?
को लुगा धुन आएको?
गैरी गाउँको कति देशी?
मैले बहिनी
हजुर, ऊ घरमै छ। ए आमा, ए फुलहरू है, फुलहरू चाहियो भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। ए च्यानल युएस ब्लग, you Umang S Suwarna for village and ट्राभलमा विशेष मैले गैरी गाउँ जाँदैछु, मारिबुङ गैरी गाउँ मावली गाउँ जाँदैछु म है त। मेरो आमाको गाउँ जाँदैछु, घर मामा घर। ल त्यहाँ एकछिन कुखुरा काटिदिनु अरे हौ, छेमाको कोही छैन, भाइहरू बाहिर छ कि, त्यसले गर्दाखेरि सो म जाँदैछु। हाम्रो घरको छिमेकीमा फुलको खेती गर्नुहुन्छ एन्ड मौसम पनि कुछ यस्तो खास भइरहेछ। यी फुलहरू तपाईँहरूले चाहनुभयो भने सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो ब्लगमा पनि छ, तपाईँले ल्याउन सक्नुहुन्छ है यी फुलहरू। ल यी सिनेरिजहरू यी खालके लगाएको रहेछ है दाजुले अहिले। सो मौसम पनि कुछ इस तरह सा बना हुआ है। और म यहाँबाट सर्टकट ओह्रालो जाँदैछु। ल बोजू चाहिँ सुरबिरधुरा है हाम्रो घरमुनि। हाम्रो घर चाहिँ खासमा भने बोर्डरमा छ भनौँ न, गुम्बा र सुरबिरधुराको बोर्डरमा छ कि। समाजले गर्दाखेरि यो गाउँदेखिको चाहिँ सुरबिरधुरा तामाङ गाउँ पर्छ, त्यहाँ हाम्रो घरदेखिको उकालो चाहिँ फेरि गुम्बा पर्छ है त। हाम्रो घरमुनिदेखि चाहिँ सुरबिरधुरा। ल यस्तो छ है गाउँको नजारा, गाउँघरको फोटो यसै होता है गाउँघरमै। मर्निङ टाइम भिलेज कतिवटा छ यहाँ? 1 2 3 4 5 6 7 8 9 10। पट्याङ्ग्रीहरू। ए यो सबै फुलको खेतीहरू, यो सबै फुलको खेतीहरू है। यो चाहिँ साइड बाहिर गर्छ। सो आप सभी फ्लावर का क्या बोलते हैं, रुचि रखते हो तो, इंटरेस्टेड हो तो आप यहाँ से फ्लावर ले सकते हो और कमेंट बॉक्स में आप मैसेज कर सकते हो। के नंबर चाहिए तो हम नंबर भी दे सकते हैं अगर आप मैसेज करते हो तो। मैं चला यहाँ से नयाँ रास्ता फिर से, यो चाहिँ पुरानो बाटो सर्टकट तल्लो बाटो जाने हो भने यो चाहिँ न्यु रोड यसरी बनिँदैछ। हो काममा पनि लागिरहेको रहेछ, पर कमानमा केटाहरू रहेछ। सो हाम्रो घरमुनि बाटो यस्तो छ है। कोही सबैले मोनिटाइजेसन्स भयो तिम्रो च्यानल भनेर खालि सोध्छ कि भएको छैन कि, सब्सक्राइबर खालि बढ्दैछ, थुप्रो क्राइटेरियाजहरू भएकोले गर्दाखेरि सो भएको छैन है मेरो मोनिटाइजेसन्स। तपाईँले माया दिनुहोस् होला, फर्स्टदेखि लास्टसम्म फुल भिडियो हेरिदिनुहोस् होला है त। अनि अझै राम्रो राम्रो भिडियोहरू ल्याउने छौँ इन फ्युचर, आशा गरेको। यहाँ चाहिँ सोलिङ गरेको छ यो नयाँ रोडमा यसरी हो। अनि सुनेको छु कि यो बाटो चाहिँ यो माथिबाट चाहिँ अब सिमेन्ट छाप्छ भन्ने कुरा त सुनेको थिएँ। भित्र चाहिँ वाल गरेको छैन, आधी चाहिँ गरेको छैन, आधी चाहिँ गरेको छ ऊ परतिर चाहिँ। यस्तो छ है साथीहरू। यहाँतिरै ओम गणेश भगवान, शिवजी, राम लक्ष्मण, हनुमानको टाइल्स पनि लगाइरहेको छ। ए सो हमारा गांव का रास्ता कुछ इस तरह से बना हुआ है। ये खास करके सुरबिरधुरा आने के लिए रास्ता है। ल बाटो चाहिँ परैसम्म बनाउँदैछ। यति चाहिँ छोडेछ, अब ग्याप रहेछ। यहाँबाट दामी आउँछ नि हौ नजारा चाहिँ। हो, यो चाहिँ हाम्रो सुरबिर झोडा नि त। कैसा लगा गाइस कमेन्ट कीजिएगा। यताबाट गयो भने सिधै बाटो निक्लिन्छ परनिर। यो सोलिङ हान्दैछ हो यसरी दामी। अन्त म चाहिँ यो ओह्रालो लागेँ, पुरानो बाटो हो। ए बाटो बनिँदैछ साथी हो, सुरबिर झोडाको सोलिङ हुँदैछ। म चाहिँ यताबाट लागेँ कमानको बाटो। ल ल ल ल ल ल ल, मेलो यता रहेछ नि त मेलो। भाइ
उहाँबाट भैँसी पुछार बिमारीहरू हेर्नु।
नाना भैँसी पुच्छर
बिमारीहरू छ नि त त्यहाँ पुछारमा कि दुई तिनजना।
भाइ
बजार।
बजार। ए केटाहरूको चाहिँ यहाँ रहेछ नि त मेलो। हो ल, सो मेलो यतातिर पनि रहेछ। भाउजू यता मेलो, यता जुगा छ छैन है?
त्यसो भए होइन, कहाँ गएको?
म एकछिन पर आँसुकोमा गएको। कस्तो दामी दिएको तार धुरा त त्यहाँबाट है। आम्मामे। ए हाम्रो भाउजूहरू रहेछ यता मेलो लागिरहेको रहेछ है हाम्रो घरमुनि भैँसे तेर्सोमा हो। ओके, सो यो चाहिँ मसिन हो। ए यो मसिनमा ती डिजेल हो कि पेट्रोल हालेर चाहिँ यसलाई चाहिँ दबाईको काम गर्छ। ए यो है चियापत्तीमा किरा लाग्नु नदिने दबाई चाहिँ यो है। हाम्रो चियापत्तीको लागि मसिन जस्तो हुन्छ। सो let's go. ल उमाथि काम हुँदैछ हो, यो बाटोको सोलिङको काम हुँदैछ, त्यहाँ सिमेन्ट ढलाइ हुँदो रहेछ नि त। ड्युटी दाइ भन्दा हाम्रो गार्डनको मस्त वर्करहरू हो नि हाम्रो दार चाहिँ। यो त यो पो रहेछ त दार है, तार प्लास्टिक पो रहेछ त है। ल पन्दार लाग्यो ड्युटी। ऊ आमा हाम्रो समीर भाइहरू रहेछ त। मेन रोड चाहिँ त्यहीँ छ है, बिजनबारी मालेबुङ मेन रोड। ऊ त्यसरी बद्दो रहेछ नि त मसिन। उयो चाहिँ मेन रोड हो त्यो माथि हो, यो तल्लो बाटो। समीर भाइ मर्निङ दा, जय मिस भाइ। यता रहेछ त है केटाहरू रहेछ यता हाम्रो। गोडगाड है। कति बजीसम्म हुन्छ तपाईँहरूको अब? 12-1 बज्छ? बज्छ नि है समीर भाइ, 12-1 बज्छ है। केटाहरू उमा त्यो गाडी देख्यो, मेन रोडको गाडी, मेन रोड चाहिँ त्यही हो है। Let's go guys, let's go. यो तल खोलामा चाहिँ हामी एक समयमा यता बस्दाखेरि हाम्रो बाबा ड्युटीमा हुनुहुन्थ्यो कलकत्तामा, पानी ल्याउनु चाहिँ हामी आउँथ्यौँ हो। अनि पानी ल्याउनु चाहिँ आउँथ्यो, मङ्सिलको धारा कि के भन्थ्यो हो, यहाँ पानी ल्याउनु आउँथ्यो गैरामा। अहिले पनि पानी खान्छ। जय दा, तल छेमाखामा गयो एकछिन हजुर। अन्त यो ओह्रालो चाहिँ फलेदोको चक्का गाडी खेला हुन्थ्यो ओह्रालो। हाम्रो हजुर हाम्रो बुबुहरू चाहिँ यता ड्युटीमा ब्रेक हो कि एकछिन बस्नु आएको। के दामी छ नि हौ है त जग्गा त है, घामहरू लाग्दाखेरि त। यहाँ तल चाहिँ पानी ल्याउनु गयो हुन्थ्यो। ए एक प्रकारको छ हौ। अब चाहिँ म आइपुगेँ है। ल म आइपुगेँ, यहाँ ढलाइ हुँदो रहेछ, मेरो मामाको घर आइपुगेँ म। ढलाइ हुँदो रहेछ। भाउजू मामाको घरमा गरेन्डल बक्कु फलिरहेछ। भाउजू नानीलाई टोइलेट गराउँदो रहेछ। यो चाहिँ हाम्रो मामाको घर है, हाम्रो मामाली गाउँ है यो चाहिँ। ए गरेन्डल, ए गरेन्डलले मजाले फलिरहेछ है यहाँ। कहिले पाक्छ हौ यो चाहिँ दा? जुन। ए गदौरीको कटिङ गरिरहेको रहेछ। ए के हो यो गदौरी है? ए गदौरी गदौरी हालिरहेको सौगत दाले। यसलाई त के पो भन्छ? रोसमेरी है। सब्जीमा लिएर खान्छ नि हो। ए यो चाहिँ गैरे गाउँ, हाम्रो चर्च त्यहाँ पारिनिर छ हाम्रो चर्च हो। यो गैरे गाउँ यो माथिनिर देख्दै गरेको छ, राई गाउँ त्यो टुप्पामा देख्दै गरेको त्यसै साथी हो। ए हाम्रो दा चाहिँ फेरि आप्पाको ड्युटी गयो। गाईको दुध दुधको भिडियो बनाइदियो भनेको हाम्रो मामाले यहाँ गाई राख्नु भएको छ कि खै हेरौँ कतिवटा छ। हाम्रो त दुध त यहीँबाटै ल्याइदिन्छ बेलुका हो, दुध हाम्रो बेलुका यहीँबाटै आउँछ हाम्रो त घरमा दुध। सो हाम्रो मामाले गाई पालेको छ नि यहाँ चाहिँ कि नर्बु मामाले गाई। ए let me see, आसिङ पनि यहीँ भएको भए त राम्रो हुन्थ्यो। खोलिराख्दै रहेछ गेट त। सबै कुरा यी हाम्रो आसिङको पूजा गर्ने ठाउँ। यो चाहिँ मामाको, यो चाहिँ गाई। कतिवटा रहेछ त हौ अहिले? ए बाह्रहरू पनि त भत्किरहेको रहेछ। एक एउटा मल चाहिँ दुईवटा तिनवटा रहेछ हौ, बाछा बाछी रहेछ नि त हौ। ए यो चाहिँ हाम्रो आसिङको यो तल। सो हाम्रो आसिङले चाहिँ यो गर्छ नि त हो। अन्त हाम्रो बडीको ठुलो बडीको छोराले दुध दुहुनु पनि आउँछ बेलुका बेलुका, त्यसले ल्याउँछ दुध। माथिको दादा चाहिँ अब मामाको छोरा फुलमा आउने अहिले चाहिँ। हामी दाजुबहिनीको छोराछोरीहरू हौ। यहाँ चाहिँ पहिला यस्तो बाटो थियो, तल अर्को कमान जाने। यहाँ तल त माछा पनि पालिरहेको थियो, पोखरी पनि बनाएको थियो, छैन रहेछ। सो एनिवेज let's go. कस्तो लाग्यो गाउँको भिडियो यसो तपाईँले भन्नुहोस् होला कमेन्ट गरेर। गाईको गोठबाट निस्केर आएँ। यो चाहिँ पल्लो गाउँको सबभन्दा लास्ट घरहरू। यो हाम्रो मामाको घर थियो भनेपछि यो लास्ट घर। अनि यो ओह्रालो बाटो यहीँसम्म खालि छ हो। सो तपाईँहरू जतिजनाले भिडियो हेर्नुहुन्छ यहाँदेखि पनि पारिसम्म बाटो बनाइदिनु भयो भने एकदम असल हुनेछ है ह्युमेनिटी। ए यहाँ चाहिँ हाम्रो छेमाको घर छ नि त। ए यसलाई चाहिँ बच्चा बारी भन्छ चाहिँ। सो यो बाटो बनाइदिनु भयो भने एकदम राम्रो हुने थियो। ए सिमेन्टको बाटो हल्का, किनभने यहाँ पनि गाउँको घर छ नि त एउटा हाम्रो छेमाको कि। सो पञ्चायतवासी विशेष गरेर तपाईँले यता नजर लगाइदिनुहोस् होला है। यहाँ बाटो बनाइदिनु भने एकदम असल हुनेछ। भोटमा त अब भोट त हाल्नुहुन्छ उहाँहरू पनि। सो त्यसले गर्दाखेरि तपाईँले यता पनि नजर लगाइदिनुहोस् होला। ए बाटो बनाइदिनुहोस् होला है। यता पनि हेर्नुहोस् बाटो यस्तो छ है, पानी झरीमा चिप्लिने डर हुन्छ। यो चाहिँ मेरो छेमाको घर। स्नेहा डल्लै फलिरहेको रहेछ। यो चाहिँ मेरो छेमाको घर आइपुग्यौँ। के गरेको?
गएन क्या हो गाममा? कुखुरा चाहिँ यो होला है काट्नुपर्ने। ल गेट्स रेडी। पानी पनि उम्लियो हो। यो दुइटा अलिक उयो भइरह्यो, यो दुइटै हो बजाउनु पर्ने। अलिक शङ्ख भएन अरे, मर्छ होला भनेर चाहिँ। So sorry, I'm so sorry. के गर्नु त अब। ल टाउको चाहिँ छुट्याइन है मैले, ल यसरी नै मारेँ मैले। यहाँनिर चेपेर चाहिँ काकिलाबाट चेपेर चाहिँ पुठ्याक्कै फोक्सो चाहिँ निचान्नुपर्छ कि ढाडको यहाँ यस्तो प्रकारले कि उता कमला र यता कमला चाहिँ बिचबाट चाहिँ यस्तो गर्नुपर्छ कि। टाउको छुट्याउनु पर्ने। खुकुरी पो यहाँ त, ए छुरी पो यहाँ त, कुदाउनु पर्ला जस्तो छ। कान खुजुली गर्नुको लागि चाहिन्छ पकेटा कोही बेला। ल चलो भाइ, यस्तो हुन्छ है छप्पर फड्कीमा। लोकल कुखुरा गयो, ए लोकल कुखुरा गयो। तातो भएको प्लास्टिकमै राख्यो मैले। खुट्टा तातो पानी हालेको छ भने चाहिँ खुट्टा यसरी मजाले पिल्सिन्छ पानी झार्नु। अब चाहिँ यसलाई हल्का ग्यासमै डढाइदिनु त अलिअलि रानी पुत्लाहरू। ए सकिएछ त्यो दुइटा होइन त, कति किलो होला र, आधा किलो अलिक ज्यादा होला। यसलाई चाहिँ अब टट्ट अलिकति डढाइदिनु पर्छ यहाँ ग्यासमा। डढायो मैले खोलेको अलिकति रानी पुत्लाहरू चाहिँ डढाइदिएको नि। छेमा खालि बस्छ यहाँ, त्यस्तै भएकोले गर्दाखेरि घरहरू पनि अलिकति यो रानी पुत्ला पनि डढिसक्यो। अब यसलाई चाहिँ काटेर फोडेर एउटा चाहिँ म लानु अरे, एउटा चाहिँ यहाँ राखिराख्नु अरे। आमामा कसले यहाँ चाहिँ मेरो आमाको चाहिँ बहिनी हो, बहिनीको घर, मेरो आफ्नै आमाको बहिनीको घर, बहिनी छ घरमा। ए अन्त बनाइदिएको कुरा हो, गरम भएको अरे हौ। ए अब चाहिँ यो एउटा काटिदिन्छु, एउटा चाहिँ अन्तपट्टि फोडेर घरमै लगेर बनाएर खाने होला। सुप तपाईँको लोकल, अन्त यसको माउ दुइटै माउ मरेछ, खाइदिएछ कसैले, खाइदियो कि के हो। अन्त दुइटा चाहिँ रहेछ नि, दुइटालाई पनि छेमाले आँसुले बनाइदिए भनेर बनाइदिएको। अब एउटा चाहिँ यो माथि घर जान्छ, एउटा चाहिँ यहीँ बस्छ। दुई दाइ भए पनि भयो, एउटा चाहिँ दुई दाइ भयो भने एउटा चाहिँ यहाँ प्लास्टिकमा छ, यो चाहिँ घरमै गएर बनाउँछ। ल बहिनी राख, ल कलेजो झ्यातेर फेदबाट छ ल, बस उता तानिहाल्यो झिङ्गा बस्छ फेरि। जान्छ अब यो चाहिँ घरमै जान्छ, यो चाहिँ माथि घरमा खानु अरे हौ, दुई घर खाएर म पनि फोन गर्नु पऱ्यो घरमा, ल बाबाजी यही खाइकन जानुपर्ने छ भनेर। ल खै लाग्यो है म घर, डल्लै पनि बलिरहेको छ है। यो चाहिँ मेरो छेमाको घर है, मेरो आँसुको घर। मौसम दामी भयो आज, यहाँको मैले यो अगाडि पनि हालेको थिएँ भिडियो। सो टर्मिलो फल्दैछ यहीँ। एन्ड बाटो चाहिँ घरकोले त अब अलिकति एफोर्ड गर्नु सक्दैन। सो गाउँ समाज विशेष जिपीले वार्ड नम्बर 8 त्यो पहिला त अहिले थाहा छैन के छ, वार्ड नम्बर 8ले जो पनि हुनुहुन्छ मेम्बर भोट हालेर जिताएको छ तपाईँलाई, ल है तपाईँले अब यो बाटो पनि बनाइदिनु पर्ने भयो है, सम्झना गरिदिनु पर्ने भयो, जरुरी छ है, जरुरी छ है बाटो यहाँ। सो यसरी वेदर यस्तो भइरहेको छ है, दामी। सो म चाहिँ यो कुखुरा लगेर घर जाँदैछु, बुढीले बनाउँछ खाने हो ल। सो अब घरमा गएर ब्लग एन्ड हुन्छ।
काट्नुपर्छ। के काट्छु ल?
भगाइदिउँ। त्यसरी नहो क्या हो बुढी र भयो ल। ल अब चाहिँ बनाउँ एकछिन, शीतलमा एकछिन रेस्ट गर्छ ल। अब चाहिँ बाँकी काम चाहिँ उहाँले गर्नुहुन्छ है साथी, म चाहिँ घर आइपुगेँ।
हुन्छ हुन्छ, गर्नुहुन्छ।
अब बाँकी काम चाहिँ उहाँले गर्नुहुन्छ, पकाउने काम सबै उहाँले गर्नुहुन्छ, खायो त्यहाँदेखि म चाहिँ गर्ने हो ल।
उहाँको अब उहाँको त दमसाउने काम मात्रै हो। त्यहाँ पनि काटिराखिदेऊ।
ल ओके गाइस, सो यो भ्लगलाई यहीँ पै बन्द गर्दैछौँ। तपाईँलाई मन परेमा हाम्रो यो ठाउँ, यो हाम्रो तरिका मन परेमा लाइक गरिदिनुहोस् होला, अनि कमेन्ट सेयर गरिदिनुहोस् होला। च्यानलमा फर्स्ट टाइम हुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। फेरि stay blessed, stay strong, happy and healthy.
फेरि भेट्नेछ नेक्स्ट भ्लगमा।
Bye bye, see in the next vlog.